हेलो एभ्रिवान, हेलो भन्।
हेलो।
हामी चाहिँ आज दिदी बहिनी बजार जाँदैछौँ, हाम्रो गाउँको बजार होइन। तर पनि 1 घन्टा जस्तो लाग्छ हामीलाई चाहिँ। हामी बिस्तारै जान्छौँ नि त, यस्तो यस्तो गर्दै है, यसरी हात हल्लाउँदै हल्लाउँदै बिस्तारै जान्छौँ। त्यही भएको कारणले गर्दा हामीलाई चाहिँ 1 घन्टा अलमोस्ट टाइम लाग्छ। र तपाईँले यही ज्याकेट मात्रै लगाएको देख्नुभयो होला धरानदेखि खोटाङसम्म, खोटाङदेखि हाम्रो गाउँ याङसोला दिप्रुङ चुइचुमा गाउँपालिकासम्म यस्तै ज्याकेट, यही ज्याकेट मात्रै लगाएको देख्नुभयो होला। मेरो लुगा पनि छैन, अनि मेरो चप्पल पनि छैन, अनि म एकदम धेरै गरिब परिवारको मान्छे हो नि त, त्यही भएको कारणले गर्दा है बहिनी।
हजुर।
अनि चप्पल पनि मैले कस्तो पुरानो न पुरानो लाग्छ है बहिनी।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि र आज चाहिँ हामी दिदी बहिनी बजारसम्म जाँदैछौँ। टक्क लाएर हाम्रो गाउँघरको बजार हेर्नुहोस् ल, कस्तो कस्तो छ भनेर ल। ही ही ही। अन्तिमसम्म भिडियो हेर्नु होला। हामी बजारसम्म जाँदै गरेको भिडियो बनाउँछौँ। र चाहिँ मेरो के अरे अङ्कलको छोरी, अनि यसको पनि दाँत चाहिँ सेम छ मेरो जस्तै, दारावाला। टक्क लाएर अब भिडियो आउँछ है त, अन्तिमसम्म हेर्नु ल सबैजनाले, ज्ञानी हुनु ध्यानी हुनु ल। र अर्को इम्पोर्टेन्ट कुरा के भन्छ अरे, हामी चाहिँ यो बाटो नहिँडेको, म चाहिँ यो बाटो नहिँडेको 8-9 वर्ष भयो, किनभने घारी घारी छ थियो यो बाटो चाहिँ। आज चाहिँ हामी घारीकै बाटो चाहिँ गइदिउँ न त, सर्टकट बाटो, रोड बाटो माथि घुमेर जानुपर्छ भनेर हामी चाहिँ यो बाटो हिँड्दैछौँ होइन बहिनी?
हजुर।
अब चाहिँ हामी निकै टाढा आइसकिसक्यौँ है बहिनी,
हजुर।
पारीदेखि वारी आइसक्यौँ। अब चाहिँ टक्कसँगले रोडमा आउनु लाग्यो। अब एकछिनपछि हामी रोडमा आइपुग्छौँ यो घारी घारीबाट। या हामी त्यस्तो डेन्जर मान्छे हो। हामी चाहिँ गुराँसको फेदमा आयौँ र गुराँस पनि टिप्यौँ। कस्तो राम्रो है बहिनी गुराँस। उता छ गुराँस, यहाँनिर जङ्गलको बाटो हामीले कट्नु लाग्यौँ। अब हामी रोडमा आउनु लाग्यौँ। फुल गुराँसको। वाउ, अलैँची खेती।
त्यो जाने छैन
अलैँची खेती। वाउ।
बाउ बाजे
बाउबाजेपट्टि गइएछ त्यसैले आँखा चिम्रो भो, बाउबाजेपट्टि गइएछ त्यसैले आँखा चिम्रो भो, दाँत मात्रै होइन सोल्टी जिउ जिउ जिन्दगी नै तिम्रो भो, झापा मोरङ सुनसरी
देश।
चोयाको दाम्लो बाटेर आएछु ठुलै आँटेर, चोयाको दाम्लो बाटेर आएछु ठुलै आँटेर, गाह्रो नै पहिला लानलाई अरू नै तम्बर काटेर, झापा मोरङ सुनसरी एनी हौ, आजकलको मायाको लाग्दैन नि भर। यो चाहिँ हामी पढेको स्कुल हो है। अहिले यहाँ मासतिर बन्दैछ, ढलान हुँदैछ।
नराम्रो भएको छ,
के भएको छ अरे भुगुल? भुलु हामीले चाहिँ बाटोमा भेनाहरूलाई भेट्यौँ।
नराम्रो। यसपालि नि
हाम्रो भुलुहरूलाई हाँस त, हाँस न भुलु।
यसपालि हामी यो कति हाँस्ने?
कति हाँस्ने?
यसपालि यहाँ 1000 बाटो के बनाउनु।
मलाई भाइले टिप्दिएको फुल, यसले अब खाजा यहीँदेखि खुवाउँदै खुवाउँदै लानुपर्छ फुल। हामी चाहिँ अब भलासरको
नाना हिँड्नुहुन्छ।
नाना हिँड्नु न क्या।
उता हेर्नु न, यो स्कुल छ नि।
हामी चाहिँ दही खानु हिँडेको माथि।
आव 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 आव। वा यिनीहरूले गुराँसको फुल लिएर आएछ, कस्तो दामी। ल यो भुलुले चाहिँ कस्तो राम्रो किने बनाएछ क्या। हाँस त भुलु। पछि म तँलाई तेरो दाँत देखाउँछु। भुलु दाँत के भएको?
फुक्ले त।
फुक्लेको? खै त यता हाँस।
अब मसँग पुग्ने चाहिँ नगर्न न।
हामीले चाहिँ फुल पनि पायौँ। Wow, thank you so much भुलु। खै welcome भनेको। हामी चाहिँ दही खान आएको छौँ।
हेलो बोलो।
खै त, खै यो भेना के खालको भेना हो? बल्ल बल्लको एकजना भेना। गाउँघरतिर मल छर्ने बेला भयो।
हेलो नमस्ते सेवा
सेवा हुवा नमस्ते भन्ने हो क्या।
सेवा हुवा नमस्ते।
तिन पानी रक्सी खोला सामी खोला नामेको खोला।
हिजो भएको
यो चाहिँ हाम्रो पञ्चमी बजार
हौवा नमस्कार।
तलसम्म छ। यतातिर यस्तो यस्तो खालको केकहरू पाउँछ है। हाम्रो गाउँतिर पनि यस्तो राम्रो केक हुन्छ, हेर्नुहोस् त ल, खुबै हेपेको होला नि। ए thank you 160 cake. हाम्रो केक बनाउनु भाउजू। हामीले चाहिँ चटपटी पनि खाइसक्यौँ। अब चाहिँ म र बहिनी चाहिँ टक्क गाउँ जाने होइन। मेरो ब्याट्री सकिसक्यो, 2% मात्रै छ, त्यही भएर अहिले नै मैले भिडियो बनाएको। सिधै अब गाउँ गएपछि मात्रै हुन्छ, बाटोतिर भिडियो हुँदैन हाम्रो। अब फोन अफ हुन्छ अनि हामी दुईजना चाहिँ गफ गर्दै गर्दै जाने। हेलो सम्पूर्णमा सेवा हवा नमस्ते सेवारो तासितेले फ्याफुल्ला जोरले जोजोलोपा लासो। अनि आज हेर्नुहोस् त है, thank you so much सबैजनालाई। 1,60,000 फलोवर्स भएको छ मेरो चाहिँ। अनि म चाहिँ अहिले यो सेलिब्रेट चाहिँ अनि आमा आप्पासँग गर्दैछु। एकदमै धेरै धेरै धन्यवाद है सम्पूर्णमा, किनभने मलाई यति धेरै माया विश्वास सपोर्ट गरेर यति धेरै 1,60,000 फलो गरिदिनु भएको तपाईँहरूले एकदमै धेरै धन्यवाद सबैजनालाई। र मेरो आमा र आप्पालाई पनि केही कुराहरू भनिदिनुहोस् न भनेर भन्दैछु। भन्नु भन्नु आमा।
मेरो छोरीलाई सबैजनाले माया गरिदिनु भएछ। अब अहिले चाहिँ हामीले थाहा पायौँ सबैजनाले माया गर्नुभएको रहेछ। अब यहाँभन्दा पनि अझै धेरै धेरै माया गरिदिनु होला। अब यसैमा हिँड्नु थाल्यो, अब विदेश जान्छु भन्छ, मान्ने पठाउनु भनेको नजाने भयो, यसैमा डुल्ने भयो। सबैले नै माया गरेर यसमा नि अब गरिदिनु होला।
फलो गर्नु पर्यो।
सबै सम्पूर्ण दाजुभाइ छोराछोरी सबैले इष्टमित्रले मेरो छोरीलाई धन्यवाद गरिदिनु होला, सबैले माया गरिदिनु होला।
इष्टमित्र
म यति भन्छु,
भन्ने हामी रिक्वेस्ट गर्दैछौँ होइन।
आप्पाले पनि भन्नु न के।
सबैभन्दा ठुलो कुरो भनेको के छ भने अहिले अब हुर्क्यो बढ्यो अनि चाहिने अलिक ठुलो भयो यस्तो भनेको चाहिँ अब ऊ भने त सिस्टम त्यसरी नै लिएर गयो। कुनै दुनियाँ दिवानाहरूतिर अमेरिका जापान सापान जान्थ्यो। अब मेरो छोरी भनेको त त्यस्तै हो। अब उसले एउटा लेभल लिएर गयो, गइसकेपछि त्यसलाई चाहिँ फलो गरिदिनु होला भन्ने चाहिँ मेरो चाहिँ माया गरिदिनु होला भन्ने चाहिँ मेरो तपाईँहरूलाई सम्पूर्णलाई रिक्वेस्ट गर्दैछु।
सबैजनाले माया गरिदिनु होला अनुरोध
नमस्कार मेरो।
Thank you so much papa. अनि के भन्छ अरे, हाम्रो आमालाई पनि धेरै धेरै धन्यवाद। आमा र मेरो त कति धेरै भिडियो पनि देख्नुभएको होला नि। अनि आप्पासँग चाहिँ आप्पा चाहिँ लजाउनुहुन्छ कि है आमा।
हो।
अनि अर्को कुरा चाहिँ यहाँ हेर्नु त है, यो मेरो केक पनि छ यहाँनिर। र अर्को कुरा चाहिँ अब यति धेरै माया गरिदिनु भयो छोटो समयमा, म यति धेरै खुसी छु होइन।
अब धेरैजना मान्छेले नराम्रो पनि भन्नुहुन्छ, तर पनि म नराम्रो कुरालाई कहिले पनि लिएर दुखी हुँदिनँ, किनभने नराम्रो भनेको नराम्रै हो के। त्यही भएर म राम्रो कुरालाई मात्रै लिएर अगाडि बढ्छु र देशको सेवा गर्छु अनि समाजको पनि सेवा गर्छु भन्ने सोचिराखेको छु।
ठिक हो। धन्यवाद, धन्यवाद मेरो,
अब हेर्दै जाउँ के हुन्छ। अनि मेरो आमा र आप्पाले चाहिँ यति धेरै सपोर्ट गर्नुभएको छ होला। अब मैले मेरो आमा आप्पालाई होइन कानभरि सुन, अनि आप्पालाई पनि घाँटीभरि सुन, अनि राम्रो कपडा लाउनु दिनु सकेको छुइनँ होला होइन, अनि एउटा सिमेन्ट ढलाइ गरेको घरमा राख्न सकेको छुइनँ होला, तर त्यसको पनि दिन आउँछ भन्ने चाहिँ मलाई एकदमै ढुक्क छु के, एकदम विश्वास छ मलाई। र अर्को कुरा भनेको चाहिँ अब छिमेकीको छोराछोरीहरू जापान, अस्ट्रेलिया, के भन्छ कोरिया गएर धेरै पैसा कमाएर अब प्रगति गरिसक्यो भनेर मेरो आमा आप्पा चिन्ता मान्नुभएको होला।
thank you, धन्यवाद हो।
चिन्ता नमान्दा हुन्छ, म पनि बिस्तारै केही कुराहरू गर्छु नै भनेर लागि परिराखेको छु। अनि सबैजनाले
अब कमाउँछु नै भन्दैछ भने किन पठाउनु जापान, किन पठाउनु अमेरिका, यतिमा नै हाँस्दै बोल्दै रमाउँदै साथीभाइ सबैलाई अँगाल्दै बस्दै हिँड्दै गरेर कमायो भने धन्यवाद, म त्यही नै चाहन्छु।
त्यही भएर एकदमै धेरै thank you so much है सबैजनालाई। मेरो केक हेर्नुहोस् केक। अनि हाम्रो आमा र आप्पालाई पनि यहीँबाट भन्न चाहन्छु यति बेलै सबैजनालाई यही भिडियोको मार्फतबाट, कहिले पनि यो ठाडिएको शिर म ढाल्दिनँ होइन, कहिले पनि निहुरेर हिँड्नु पर्दैन मेरो कारणले गर्दाखेरि। र बरु ढिलै होला तर पनि सफलताको शिखरसम्म पुग्छु भन्ने एउटा क्षमता लिएर अगाडि बढिराखेको छु।
लक्ष्य हुनुपर्छ भन्ने कुरो हो।
अनि
मेरो छोरीहरूको छोराछोरीहरूको लक्ष्य पुग्नुपर्छ भन्ने कुरो चाहिँ मैले पनि अनुभव गरिराखेको छु। गरोस् है मेरो छोराछोरीले चाहिँ मैले भनिराखेको छु है। सबैभन्दा ठुलो कुरो हो।
त्यही भएको कारणले गर्दाखेरि र सबैजनालाई धेरै धेरै धन्यवाद है। फेरि पनि
लो नमस्कार है सबैजना,
सबैजनालाई सेवा हो।
सबैजनालाई धेरै धेरै धन्यवाद।
मेरो छोरीलाई चिन्ने जति सबैजनालाई नमस्कार।
सेवा,
मेरो 10 औँला जोडी बिन्ती गर्दैछु, मेरो छोरीले रुएर हिँड्नु नपरोस्, एकदम हाँसी हाँसी खुसीले हिँड्नु परोस्। काहीँ विदेश जाँदाखेरि जेलमा बसेर आमा म यस्तो भयो भनेर मलाई नसुनाओस् भगवान्। यो सबैजनालाई
ल ल ल,
thank you.
By रहेछ भन्छ नि त होइन।
thank you.
यता हेर्न, यता।
को पार्यो क्या उता भित्तातिर
अब
यता हेर न, यता हेर्न ऊ।
अब के काट्नु पर्ला?
ओके।
ओके,
आमा अङ्कल अलिक मजा भन्नु नि, न साह्रो
अब सर्वप्रथम त होइन, जति
भयो।
सानो गिलास आइहाल्छ, सानो गिलास भुँडी दुलो पार्ने होइन।
हामीले हाम्रो नातिमेलाई माया गर्थ्यौँ त्योभन्दा बाहिर पनि 1,60,000 बाहिरबाट नि यति सपोर्ट छ उहाँलाई होइन, हाम्रो नातिमेलाई। अब हाम्रो तर्फबाट त हाम्रो त चाहिँ होइन, अब चुलाबाटै हाम्रो मनबाटै मुटुबाटै सबैबाट उहाँलाई हाम्रो त हाम्रो सम्मान छ।
तेरो मम्मीलाई पनि यता देखा न।
तर पनि बाहिरबाट यति सपोर्ट गर्नुभएको छ, जति हामीले सपोर्ट गर्न नसकेको कुराहरू बाहिरबाट सपोर्ट गर्नुभएको छ।
मेरो त बटारिएको रहेछ
यसै गरी अब बाहिरबाट पनि सपोर्ट गर्दै जानुहोस् होइन सबैजनाले उहाँलाई। अब उहाँको भिडियोहरू हेर्नुहोस्, अब सबै भनेको अब सन्देशमूलक कुराहरू पनि छन् कि उहाँले गर्नुभएको कुराहरू। र सबै भन्दै गर्दा उमा चामलिङ राईलाई चाहिँ के भनेको छ यहाँ 1,60,000 फलोवर्सहरू बढेकोमा उहाँलाई हामीले हार्दिक धन्यवाद दिन चाहन्छौँ।
फलोवर्स
र आगामी सबैजनाले फलो गर्नुहोला, उहाँलाई हेर्नुहोला, उहाँको युट्युब च्यानललाई चाहिँ होइन हेरिदिनुहोस्
भुँडीले बस्नु हुँदैन।
उमा राई अफिसियल च्यानललाई माया गरिदिनु
सबैजनाले। उमा राई अफिसियल भन्दै हामीले चाहिँ यो टिमहरू छौँ है फेरि हामी भन्ने मान्छे थोरै म एक्लै बोलेको छैन, हाम्रो होल टिम छौँ हामी होइन।
टेक होला। दाजुको पेटलाई टेकवाला। त्यसो नबोल्नु न, भिडियो बनाउँदैछ।
हाम्रो होल टिमले चाहिँ उहाँलाई चाहिँ हामी हार्दिक हार्दिक
हाम्रो बलियो team.
टेकवाला हुन्छ।
बधाई दिन चाहन्छौँ उमा चामलिङ राई।
Thank you so much.
ल Thank you. ल अब यो केक काटेर चाहिँ अब बुवा आमाबाट स्टार्टिङ गर्नु होला, हामीले अब त्यही
Okay
जानु न,
भन्न चाहन्छौँ।
उतै उतै दिँदा भइहाल्यो नि।
ल बुवा आमाबाट चाहिँ
आउनुहोस्।
जानु न।
यो सुरुवात गरौँ होइन।
मै खानु मैले पाएको नि त।
बुवा आमाको आशीर्वाद नै अहिले चाहिँ के छ भन्दा चाहिँ उहाँको उमा चामलिङको शिरमा चाहिँ
आमामा कम्ती साह्रो भएको थिएन,
गोजी पनि भएन हौ।
बुवा आमाको आशीर्वाद नै हो।
सोनिया आउन।
यति साह्रो भयो
त्यही भएको भएर
पक्रिन
पाएको यिनलाई मैले यसै गर्छ
पक्रिन यहाँ बिहा
हो अनि हामी पनि सपोर्टमा छौँ।
भनेर हुर्काएँ बढाएँ।
तर हामीभन्दा धेरै त क्लब होइन बाहिरी पब्लिकहरूले धेरै माया गर्नुहुन्छ उहाँलाई, उहाँको जो
उता जा यसरी पुग्दैन नि, सानो
सबै त्यसो नभन्नु न, भिडियो गर्नु
एउटा कला उहाँकोलाई सम्मान गर्नुहुन्छ धेरैजनाले।
होइन पुग्दैन नि त, भन्नु पो पर्छ।
ओके।
आमाले यो पनि लिएर जानु।
ल 1,60,000 फलोवर्स भएकोमा हामीले यहाँ चाहिँ उत्सव मनाउँदैछौँ है।
ल यो पिठोभन्दा त अझै पाउँदा जस्तो लाग्यो।
1,60,000को चाहिँ उत्सव हामीले मनाउँदैछौँ।
आप्पा आउनु न।
हो त थोरै है।
60मा झन्डै 6 चाहिँ गिडिएछ। ल ड्याडीलाई पनि खुवाउँ है, 60 6 नगिडिकन।
कहाँ म बेगर हुन्छ।
ल ल ड्याडीलाई ल thank you so much.
म बेगर हुन्छ। लिनु पनि लिएर जानु।
तपाईँको त्यो
आजको विशेष कार्यक्रम यसै गरी अब यता काकीहरू हुनु, सबैजना आउनु न अगाडि। ल आउनु काकीहरू काकाहरू हुनु होइन। अब यसरी मिलेर
बाल्टीभित्र पस्ने भयो क्या कोही कोहीहरू आज।
ह्याप्पिनेस खुसीको मौसम हो।
चैन भाइ त्यो बाल्टी तान्नु नै पोख्ने भयो मतुवाले। त्यसो पनि नभन्नु न, भिडियो गर्नु कस्तो मातेर भुँडी दुलो पानी हुन्छ लडेर कस्तो लागेन कस्तो
बाउको ए
भेजे त।
अनि हामी साथमा छौँ। ल अब धन्यवाद।
आगामी दिनहरू सफल रहोस्।
मलाई मात्रै नदेखेर खै।
काकीहरू को को
तपाईँलाई म देखाउने।
आइस्यो। यसै गरी
म पनि गइहाल्नु पर्यो है।
भाइ बहिनीलाई मसीलाई पहिला दिनु पर्थ्यो।
1,60,000 भनेको सानो होइन।
देखाउँदै पाउँदैन।
यसो न 60को डबल होस् भन न।
60को डबल त्रिपल होस्। म त खाइहालेँ लु।
उठ न। ओ चाहिन।
खोइ
उज्यालो त। अङ्कल यता
अब कस्तो मिठो।
धन्यवाद।
सबैलाई
पुरा केटा भाइ बहिनीलाई दिएकै छैन है। एकजना छ यहाँ, दुईजना छ यहाँ।
चारजना।
ल अब चाहिँ केटाकेटीको जिन्दाबाद। सबैभन्दा सानो त हाम्रै बहिनी त होला।
बहिनी अहिले फोटो खिच्दैछ अहिले।
होइन एकछिन बहिनीलाई राखिदिइहाल्छु। आउन।
हजुर गइहाल्न, किन खाने भयो खाएको।
अनि सोनिया जान्छ।
राम्रो घर बुढी पाएछ त। कसो गर्दा घर बुढी? यस्तो हुनुपर्छ समझदार।
जाऊ न नाना लिएर।
यति साह्रो समझदार म।
कता छ यहाँ राकेश?
यहाँ छ, अनि तल पनि दुईजना यहाँ पनि छ है।
म त खाइहाल्छु नि अहिले।
खोइ सबै क्लियर भयो। ल, धन्यवाद नानी। आगामी दिनमा सफलताले चुमोस् होइन।
हुन्छ, thank you.
Process राम्रो छ, जो इच्छाले गरेको चिजहरू सक्सेस होस्।
सागर र राकेश थपेर
यो पुच्ची
म त
त्यतिखेर त राख्दै ऊ अघि छुट्याइसक्यो नि त, त्यहाँ देख्दैन।
राकेश सागर
यो जिउहरू खाऊ भने छैन।
होइन, यहाँ पुगेको छैन। यो
त्यतिखेर राखिदिइरहन्छ त उमाले।
म त खाइहाल्छु नि। मेरो नाना मलाई राखिदिँदैन त।
आज दिनभरि पछाएको।
अब चार खाउँ।
पछि पनि गएको यो। अनि दिनभरि पछाएको त मलाई नदिने भने म त लातेर त्यहाँ फुटाइदिन्छु। केकलाई नदिने भन्दै भन्दा चाहिँ तल लातीलाई प्लाट बनाउँछु भन्थ्यो।
नसर्नु।
बाटो मरेर गयो भने चाहिँ काफी छ।
ल ल म त खाइहाल्छु।
सेल्फ
बिस्तारो बिस्तारो।
त मलाई यस्तो भयो कि
म अहिले खान्छु, मैले खान्छु। राखिदिनु न, म खान्छु। अब जान बाट्नु न।
हाम्रो क्यामेराम्यान चाहिँ हो।
बाटो हुनु भयो होइन, म पनि रङ लागिरहेको त अनि हिँडेको हिँडेकै गरेको म त।
ओइ
मलाई थाहा थियो चाँदनी झर्की छ, चाँदनी उस्तै भएर हिँडिसक्यो भनेर मलाई थाहा थियो पहिले नै।
हाम्रो त्यहाँ जाँडको।
होइन कि मलाई
कोको त जाँड पनि खानु न के।
म त खोइ पर्खिँदै दिएको।